नमस्कार दर्शकवृन्द, म केशर मोक्तान सम्पूर्णलाई फेरि पनि राजमार्ग 10 को अपडेटलाई लिएर आएका छौँ र आज 10 जुलाईको दिन फेरि हामी राजमार्ग 10 मा आएका छौँ। हाम्रो च्यानलको टोली यहाँ तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ, यो हो बिरिक डाँडा नजिक उजेलीको पहिरो, जो चाहिँ धेरै साल अगाडि पहिरो गएर यो पूर्ण रूपले धेरै साल बाटो रोकिएको कारण यहाँनिर यो बाटो बनिएको थियो र अहिले घरि बाटो राम्रो भएको थियो। यद्यपि सेल्फी डाँडाको रिपेयरिङ कार्य चलिरहेको छ, सेल्फी डाँडालाई चौडादार गर्ने कार्य भइरहेको छ भने यहाँ फेरि टिस्टा नदीले यसरी सडक पूर्ण तानेको दृश्य, यो अर्को ठाउँको दृश्य, सेल्फी डाँडादेखि 2 किलोमिटर अगाडिको दृश्य, जहाँनिर यो बिरिक डाँडा नजिकको दृश्य हामी तपाईँलाई देखाएको छौँ, जो चाहिँ पहिरो गएको कारण यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी राजमार्ग 10 यसरी चुडिन आँटेको दृश्य अहिले फेरि हामी तपाईँलाई अर्को अपडेट लिएर आएका छौँ र यो राजमार्ग 10 को दृश्य अहिले हामी तपाईँलाई देखाएको छौँ, जहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मुनिबाट टिस्टा नदीले यसरी तानेको दृश्य अहिले हामी तपाईँलाई देखाइरहेको छौँ। यो हो बिरिक डाँडा नजिक उजेली क्षेत्रको दृश्य, जहाँनिर धेरै वर्ष पहिले। दर्शकवृन्द, तपाईँलाई म माथिबाट पनि यो देखाउन लागिरहेको छु र राष्ट्रिय मार्ग 10 यो सेल्फी डाँडाको दृश्य अहिले तपाईँलाई देखाइरहेको छु र स्काइभेटर मेसिनले, पिडब्ल्युडीका स्काइभेटर मेसिनले कार्य गरेको दृश्य अहिले हामी तपाईँलाई देखाइरहेको छौँ र माथिबाट पनि पुनः देखाउने चेष्टा गरिरहेको छौँ र अझै यस सडकलाई खोल्न कति दिन लाग्ने रहेछ यो अहिले नै हामी बताउन सक्छौँ, किन तपाईँले पनि यो भिडियो हेरिसकेपछि तपाईँले पनि भन्नु सक्नुहुन्छ अझै धेरै समय लाग्ने रहेछ र यो तपाईँलाई म जानकारी गराउँछु। र अहिले हामी यो जुन स्काइभेटरले काटेको ठाउँ छ, त्यसलाई जुन पहाड काटेको छ यसलाई देखाउन लागिरहेको छौँ र राष्ट्रिय मार्ग 10 सेल्फी डाँडाको दृश्य अहिले हामी तपाईँलाई देखाइरहेका छौँ। र तपाईँ देख्न सक्नुहुन्छ एकदमै भिड, पहरा काटेर यो एकदमै 500 फिटभन्दा माथि पनि पहाड काटेर तल सडकमा दुई चक्के वाहनसम्म हिँड्ने नामनिसान, सडकको नामनिसान नरहेर टिस्टा नदीले तानिसकेपछि यसरी यस सडकलाई चौडादार गर्ने कार्य भइरहेको छ र यो हामी तपाईँलाई माथिबाट पनि पुनः देखाइरहेका छौँ। NH 10 selfie डाँडाको दृश्य हामी तपाईँलाई यो पहाड काटेको ठाउँबाट देखाइरहेका छौँ, जहाँनिर 500 फिटभन्दा माथि पहाड कटेर लगेको दृश्य अहिले हामी तपाईँलाई देखाइरहेका छौँ। र आज लगातार रूपमा हामीले हाइवे अपडेट तपाईँलाई समक्ष गरेका छौँ। यसरी पहाड काटेर स्काभेटर मेसिनले कार्य गरेको दृश्य अहिले हामी तपाईँलाई देखाइरहेका छौँ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसरी टिस्टा नदी तलबाट बगिरहेको दृश्य। यसरी तल तपाईँले देख्न सक्नुहुन्छ रम्फी पुलिसका प्रहरी दल, जसलाई यहाँ कुनै पनि अप्रिय घटना हुन नदिन उहाँहरू 24 घन्टा नै तैनात छन्। यसरी भित्ता कटिङ गरेको दृश्य अहिले हामी तपाईँलाई देखाइरहेका छौँ र स्काभेटर मेसिनले कार्य गरिरहेको छ द्रुत गतिमा, यो पनि तपाईँलाई देखाइरहेको छु। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ यो राष्ट्रिय मार्ग 10 हनुमान मन्दिर अनि सेती पुल बिचको यो सेल्फी डाँडाको दृश्य अहिले हामी तपाईँलाई देख्छौँ, जसमा 10 दिनदेखि आज सिक्किमको जीवनरेखा मान्ने राष्ट्रिय मार्ग 10 आज 10 दिनदेखि बन्द भएको छ, जसको कारण स्थानीय वासीहरूले, चालक दाजुभाइले धेरै नै दुःख कष्ट झेल्न परिरहेको दृश्यहरू अहिले हामी तपाईँलाई देखाइरहेको छौँ। र धेरै धेरैजना मानिसहरू अल्टरनेटिभ रोड भएर आवाजात गरेको छन्। यहाँबाट बाइकसम्म गुड्न नसक्ने अवस्थामा, दुई चक्के वाहनसम्म पनि गुड्न नसक्ने अवस्था हामी तपाईँलाई देखाएको छौँ। मेरो पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ पिडब्ल्युडीका स्काभेटर मेसिनहरूले युद्ध स्तरमा कार्य गरेको छ। यद्यपि यो सडकलाई यस हेर्नुहोस्, मेरो पछाडि यति डरलाग्दो भिड छ। यस भिडलाई, यस पहरालाई, यस पहाडलाई काट्न अझै धेरै समय लाग्ने स्पष्ट रूपमा देखा परेको छ। र सम्पूर्ण दर्शकवर्गलाई यस सडक खोल्नको निम्ति अझ धेरै समय लाग्ने हामी तपाईँलाई जानकारी गराउँछौँ। र के कस्तो प्रकारले यहाँनिर कार्य भइरहेको छ र कसरी कार्य भइरहेको छ यो माथिबाट पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। र फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि यो यता तपाईँ देख्न सक्नुहुन्छ यो सेवकपट्टिको तपाईँलाई सडक देखाइरहेको छ भने यतापट्टि यो तपाईँले कालिम्पोङ अनि सिक्किमपट्टि क्षेत्रको दृश्य अहिले हामी तपाईँलाई देखाइरहेको छौँ। र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँ यस क्षेत्रमा कुनै पनि अप्रिय घटना हुन नदिनको निम्ति कालिम्पोङ पुलिस, रम्फी पुलिसले यसरी 24 घन्टा नै कार्य तैनात गरेर कार्य गरेको दृश्य पनि अहिले हामी तपाईँलाई देखाइरहेको छौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि यसरी भिरलाई काटेर, यसरी पहाडलाई काटेर सडक नै नभएपछि, दुई चक्के वाहनसम्म गुड्ने सडक नभएपछि पहाडलाई काटेर यसरी सडक निर्माण गरिएको दृश्य, चौडादार गरिएको दृश्य अहिले हामी तपाईँलाई देखाएको छौँ। र माथि गएर फेरि हामी तपाईँलाई पुनः यस के कस्तो प्रकारको काम भइरहेछ यो पनि हामी देखाउनेछौँ। तपाईँहरूले यसरी राष्ट्रिय मार्ग 10 को है पिडब्ल्युडी कार्यहरू हेरिरहनु भएको छ है। र यो कार्य अझै कति दिन तपाईँले गरिसक्नुभएको छ, कति बजीदेखि कति बजीसम्म कार्य हुँदैछ र कति जस्तो टाइम लाग्छ यहाँ बताइदिनुहोस् न।
हामीले अलमोस्ट अब पानी परेन भने चाहिँ हामीले एक हप्ताको टार्गेट राखेको छौँ है।
पानी परेन भने चाहिँ।
पानी परेन भने चाहिँ, पानी पर्दा धेरै नै रिस्क छ। यसरी माथि तपाईँहरूले देखिरहनु भएको छ, जुन हाम्रो यो अपरेटरहरूले जुन प्रकारले काम गरिरहेको छ है, उनीहरूले 24 घन्टा यसरी रात दिन गरेर काम गरिरहनु भएको छ। अनि पानी परेन भने चाहिँ हामीले एउटा 7 दिनको एउटा टार्गेट चाहिँ राखेको छौँ है। 7 दिनभित्रमा चाहिँ हामीले खोल्ने एउटा प्रयास गरिरहेको छौँ, तर पानी परेन भने चाहिँ।
हजुर, र यसरी हामीले आज एउटा नौलो ठाउँमा पनि है, यहाँनिर जुन उज्याली क्षेत्रमा पनि यहाँनिर आउँदाखेरि यो एउटा त्यहाँनिर तल पनि सडक तानेको देख्यौँ नि है, त्यसलाई लिएर त तपाईँहरूले पिडब्लुडीबाट कस्तो पहल गरिरहनु भएको छ? यसलाई पनि त्यहाँ पनि काम हुन्छ सायद यो सकिसकेपछि।
त्यो चाहिँ हामीले है पिडब्ल्युडीलाई नै उहाँहरूले उयो गर्नुहुन्छ। मेन चाहिँ अब पिडब्ल्युडी भन्दा पनि अहिले चाहिँ यो जुन प्रकारले खोला यसरी डल्लै रोडलाई एउटा हिर्काइरहेको छ है, यो रोडले चाहिँ एकदमै यो रोडलाई चाहिँ एकदमै तानिरहेको छ। खोला चाहिँ एकदमै अहिले बाटोमा आएको छ है, बाटोको मुनि मुनि आएर चाहिँ यसरी हिर्काइरहेको छ। जुन प्रकारले माथि पनि यसरी नै रोड डल्लै स्लाइड भएर आज गएको छ है। अब यो चाहिँ पिडब्ल्युडी अनि यसरी एनएचपिसी बसेर उहाँहरूले अब के गर्नुहुन्छ त्यो त हामीलाई थाहा भएन है, उहाँहरूको डिपार्टमेन्टको कुरा हो।
तर पनि मलाई लाग्छ कि यसरी नै यो लगातार रूपमा मुसलधारे पानी पऱ्यो भने, किनभने त्यो जुन उज्याली क्षेत्र छ मिरिक डाँडा नजिक, त्यो त पहिला पनि 15 दिन जस्तो सडक बन्द भएको है र त्यो पहिरो धेरै साल थामिएको थियो, तर फेरि पनि गएको आज हामीले देख्यौँ है। र यसलाई लगातार रूपमा पानी पऱ्यो भने त्यहाँ पनि तपाईँलाई कस्तो जान्छ जस्तो लाग्छ? किनभने सडक त चुडिने अवस्थामा त्यहाँ देखेको छ।
हजुर, एकदमै पानी डल्लै यता पसेको छ, यो पनि चुडिनु सक्छ। आधी त अहिले गइसकेको नै छ।
हजुर, र अहिले तपाईँहरू कतिवटा स्काभेटर मेसिनले काम गरिरहेछ यहाँनिर?
यसरी यता अहिले चाहिँ हाम्रो 3वटा स्काभेटर मेसिन छ अनि एउटा जेसिबी छ है। हामीले 4वटा मेसिन लगाएर चाहिँ यसरी 24 घन्टा हामीले काम गरिरहेको छौँ।
हजुर,
जब हामीलाई वेदरले साथ दिन्छ, पानी यसरी रोकिँदाखेरि चाहिँ हामी एकदमै दिउँसो बिहानदेखि लिएर रातभरि नै काम गरिरहेको छौँ।
ए गाडी लिएर।
यहाँबाट आएर ट्रान्सफर गर्नुहुन्छ कि उतापट्टि गाडी छ?
हजुर, उता बोलाएको छ।
हजुर, र कस्तो कहाँ कहाँ जानुभएको अहिले?
जानु त बेङ्गलोर।
ए, बेङ्गलोर जानुभएको। तपाईँको शुभ नाम के हो?
रोहित विश्वकर्मा।
रोहित विश्व। तपाईँ घरै रम्बी, आज बेङ्गलोर जानुभएको?
हजुर, भयो। हजुर,
हजुर, बाटोले गर्दा धेरै असुविधा भइरहेछ।
धेरै असुविधा छ।
हजुर, र सरकार पक्षलाई के भन्न चाहनुहुन्छ तपाईँ? किनभने तपाईँ रम्बीवासी हुनुहुन्छ, किनभने तपाईँको परिवार यहाँ बस्छन् है, र धेरै नै दुःख भइरहेछ बाटो नभएर आज 7 दिनदेखि, र के भन्न चाहनुहुन्छ सरकार पक्षलाई?
हजुर, के गर्नु, सरकारलाई पनि के दोष दिनु, अब मौसम यस्तै छ, अब त्यसमा के भन्नु, गर्नु सक्दो काम त गरिरहेको छ सरकारले पनि।
हजुर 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 हजुर, तपाईँ बेङ्गलोर जानुहुँदो रहेछ, धेरै धेरै शुभकामना छ है। र यसरी तपाईँ यत्रो सरसामान बोकेर यस्तो पैदलमा यात्रा गर्दै गइराख्नु भएको छ पारी ट्रान्सफर गरेर है, र सरकार पक्षलाई तपाईँ के भन्न चाहनुहुन्छ? किन तपाईँको फ्यामिली यहाँ छ है?
मेरोबाट के छ भने सरकारलाई मेरोबाट नम्र निवेदन छ, जति सक्दो चाँडोभन्दा चाँडो यो बाटो बनिदियोस् भन्ने अनुरोध गर्दछु। फेरि म फर्केर आउँदाखेरि यसरी हिँड्नु नपरोस्, गाडीमै जानु पाऊँ, खास त्यति नै, अरू केही भन्दैन।
हजुर हजुर, thank you. आपका नाम क्या है?
विजेश गुप्ता।
आप कहाँ कहाँ पे काम करता है?
हम तो रेलवे में या कृष्णा गुप्ता के यहाँ काम करते हैं कंपनी है।
तो अभी कहाँ से आया?
अभी जहाँ रेलवे साइड से आ रहे हैं हम लोग, तेल दे के आ रहे हैं साइड में तेल।
साइड कहाँ पे है?
साइड ये सिटीजोरा में है।
सिटी जोड़ा पे।
जी।
तो आपको आप दिल्ली यहीं से, ये जो लैंडस्लाइड एरिया यहीं से आप,
जी, डेली यहीं से आता हूँ जाता हूँ।
तो आपको डर नहीं लगता है?
अब डर लगेगा तो क्या करेंगे, रास्ता तो है नहीं, रेलवे का साइट है, तेल भी अर्जेंट है तो देना तो पड़ेगा।
तो कितना दिन से आप यहाँ पे ये इधर उधर कर रहा है?
कोई हफ्ता दिन तो हो ही गया, हफ्ता दिन हो गया।
हफ्ता दिन। आपको लगता है कितना दिन में ये खुल सकता है? आपने अंदाजा क्या है?
अब ये तो मेरे को कुछ आइडिया नहीं है दादा, ये आइडिया नहीं।
ना आप तब भी
तभी आप हफ्ता दिन में तो लमसम थोड़ा बहुत जाने आने के लिए हो जाना चाहिए।
हाँ, तो गाड़ी नहीं चलने से बहुत परेशान हो रहा है।
सर बहुत परेशानी हो रहा है। अब देखिए पैदल हम लोग जा रहे हैं, पैदल जा रहे हैं हम तो, आ रहा है।
आप लोग पैदल चल रहा है यहाँ पे? ओ, तो सुनिए ना, जो ये रास्ता है, आप सरकार को क्या कहना चाहता है? सरकार को, आप तो एक आम लोग है, है ना?
अब हम सरकार को क्या कहना चाहेंगे, यही कहना चाहेंगे कि पब्लिक को कोई दिक्कत ना हो, जितना जल्दी रास्ता बने, सबको आने जाने में अगर इमरजेंसी सेवा भी हो तो वो जल्दी से जल्दी उधर तक पहुंच सके लोग।
तो Thank you.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। Maharaja Agrasen Hospital, Phulbari, Siliguri.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।